क्षतिपूर्ति मिलेको मान्नुपर्दछ। 2016 सालमा तामाङ पाखरिनहरूले र धादिङमा गरेको विद्रोह, सशस्त्र युद्ध, हजारौँले गरेको ज्यानको आहुति र दोस्रो जनआन्दोलनलाई समेत केही हदसम्म सम्मान मिलेको महसुस गरेको छु। त्यसैले यो लोसारको अवसरमा देशभरिका तामाङ दाजुभाइ दिदीबहिनीहरूको अगाडि उभिएर र यसै योद्धा र वीर शहीदहरूप्रति श्रद्धा र सम्मान अर्पण गर्न चाहन्छु। सँगसँगै जातीय अधिकारको चर्को नारा नगे पनि धेरै बोलेर धेरै काम गर्ने पार्टी, नबोलेर पनि धेरै गर्ने पार्टी, जसले मलाई यो जिम्मेवारी सुम्पिएको छ र म उभिएको पार्टी नेपाली काङ्ग्रेसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबैलाई थाहा छ, जातीय विभेद र उत्पीडित र एकल जातीय शासनको विरुद्धमा नेपाली जनताले लामो र काली लाग्दो र सङ्घर्ष गर्नु परेको हामी सबैलाई अवगत नै छ। त्यसैले एकल जातीय शासन विरुद्धमा अर्को फेरि कुनै जातीय शासनको परिकल्पना हामीले गर्नुहुन्न र गरिएको पनि छैन। नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधताको साथसाथै साथमा सबै जात, वर्ग, लिङ्ग, धर्म, क्षेत्र, समुदायहरूका नागरिकले अधिकारको सम्मान र लोकतन्त्रमा मात्र हुनुपर्दछ। यो लोकतान्त्रिक व्यवस्थाले पिछडिएका समुदायलाई राज्य सत्ताको पहुँचमा पुर्याएको छ र यो पहुँचलाई टिकाइराख्ने मेरो नेतृत्व वागमती प्रदेश सरकार संवेदनशील छ र लोकतान्त्रिक र मूल्य मान्यता आधारित जन उत्तरदायी प्रदेश सरकारको अनुभूति दिलाउन हामी क्रियाशील छौँ। यस सँगै वागमती प्रदेशभरिका सबै नागरिकको सेवामा समानीकरण र दृष्टिकोणबाट समर्पित हुने प्रण गर्दछु। 28औँ 61औँ सोनाम लोसारको भव्य रूपमा मनाऊ र तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयन अघि बढाउँ भनेर भाषा ऐन कार्यान्वयनमा यो महोत्सवले मूल नारा बनाएकोमा खुसी व्यक्त गर्दछु। म आफू आर्थिक मामिला भएको बेलामा वागमती प्रदेशले भाषा ऐन पारित गरेर संविधानमा व्यवस्था भए अनुरूप वागमती प्रदेश र बहुसङ्ख्यक जनताले बोल्ने भाषा तामाङ भाषा र नेपाल भाषालाई संरक्षण, सम्वर्धन र विकास गरी र सरकारी कामकाजी र सरल र सहज र बनाउन प्रदेश सरकार कामकाजी भाषाको रूपमा मान्यता दिएको छ र यो उपलब्धि पनि सामान्य उपलब्धिको रूपमा नलिन हुन पनि अनुरोध गर्दछु। किनभने भाषा भनेको सांस्कृतिक जग हो र व्यक्तिको आर्जित सम्पत्ति हो र भाषा कथ्या र लेखन हुन्छ। कथ्यामा मात्र रहेको भाषालाई र लिपिबद्ध बनाएर र सम्प्रेषण र पुस्तान्तरण गर्नु पनि हो र मान्छेलाई मान्छे बनाएको भाषा हो र भाषाले ज्ञानको भण्डार गरेर राखेको हुन्छ। भाषा सकिँदा ज्ञान सकिन्छ र महत्त्वपूर्ण रैथाने र ज्ञानलाई भाषाको सङ्ग्रह गरेर राखेको छ। त्यसैले भाषा ऐन मार्फत प्रदेश बहुसङ्ख्यक जातले बोल्ने भाषा तामाङ र नेपाल भाषा संरक्षण र सम्वर्धन गर्नुका साथै नेपाली भाषा नजानेको आधारमा प्रदेशबाट प्रभाव हुने सेवाबाट वञ्चित हुन नपरोस् भनेर भाषा ऐन ल्याएको हो। यति मात्र नभएर भाषा साँच्चै यन्त्र पनि हो। सोच्न र व्यक्त गर्नलाई भाषा चाहिन्छ। विभिन्न भाषाको माध्यमबाट विभिन्न कुराहरू गरिन्छ, सोचिन्छ। जो मान्छे धेरै भाषामा संरचना गर्न सकिन्छ उसको सोचाइ र चिन्तन पनि फराकिलो हुन्छ। भाषा सकिँदै जाँदा सोच र चिन्तन पनि खुम्चिँदै जान्छ। त्यसैले नेपालको संविधानमा उल्लेख भएको भाषा सम्बन्धी मौलिक हक धारा 32 को कार्यान्वयनको लागि भाषा ऐन कार्यान्वयन दिशामा गएको छ। वागमती प्रदेशको भाषा ऐन कार्यान्वयनको लागि यसअघि सुझाव कार्यदल बनाएको थियो। उक्त कार्यदलको पेश गरेको सुझावहरू क्रमिक रूपमा कार्यान्वयन गर्दै जाने भनेर भर्खरै बसेको वागमती प्रदेश सरकारको मन्त्री परिषदबाट पनि निर्णय गरिसकेको जानकारी गराउन चाहन्छु।
वागमती प्रदेशको सबै कार्यालयहरूमा तामाङ भाषाको साइनबोर्ड लेख्नुपर्छ। लेटर प्याडमा तामाङ भाषा र नेपाल भाषा लेख्नुपर्छ र मिति र लेख्न मञ्जुश्री सम्बत र पनि लेखिन्छ र संसदमा भाषा तामाङ बोल्ने र अनुवादमा व्यवस्था छिट्टै गरिनेछ। र यसै गरी प्रदेश सरकारमा विभिन्न कार्यालयहरूमा तामाङ र तामाङ भाषाको अनुवादको र व्यवस्था हुनेछ र नेपाली भाषा नजान्ने तामाङ र नेवारी भाषा नजान्ने, के अरे नेवारी भाषा मात्र जान्ने सेवाग्राहीले आफ्नो भाषामा प्रदेश सरकारको सेवा प्रवाह गर्न सकिनेछ। प्रदेश सरकारको तामाङ जातिको भाषा संस्कृति संरक्षण भाषा ऐन मात्र कुरा गरेको छैन, बजेट र कार्यक्रमले यो सम्बोधन गर्ने प्रयास गरेको छ। प्रदेश सरकारको कामकाजको भाषा ऐन कार्यान्वयनमा नेपाल तामाङ घेदुङ र नेपाल नेवा देडबु सँग सहकार्य गर्ने भनेर 1-1 करोड बजेटको व्यवस्था गरेको छ। यसको छिट्टै कार्यान्वयन गरिन्छ। तामाङ भाषाभित्र पनि गाउँ अनुसार फरक फरक भाषाहरू छन्। यो भाषामा प्राकृतिक प्रकृति प्रक्रिया देखिन्छ र किन कि जुनै पनि भाषा पनि भित्री आगन्तुक शब्द र भेगे भाषा हुने हुँदा र वर्षमा रहेका छ र तामाङ भाषा लिपिमा र पाठ्यक्रममा पनि यसै वर्ष बनाउने तयारी रहेको अनुसन्धान मार्फत फिलोसफी प्रदान गर्नेछ र यसरी तामाङ र नेपाल भाषाको संरक्षण विस्तार गर्न राज्य आफै लागि परेको इतिहास पहिलो हो। र अन्त्यमा म धेरै लामो कुरा गर्न चाहन्न। तामाङ भाषा म 54 सालमा गाविस अध्यक्ष भएको थिएँ। गाउँमा गाविस अध्यक्ष हुँदाखेरि तामाङहरूको नागरिकता नपाउने, कसरी नपाउने भन्दाखेरि हाम्रो लो चाहिँ हाम्रो माघमा फेरिन्थ्यो र नेपालको चाहिँ वैशाखमा फेरिन्थ्यो। त्यो बिच कन्टेस्ट र तामाङको नामहरू लेख्न नजानेर लेख्दाखेरि भाषाको समस्याले गर्दाखेरि लेख्न नजानेको, त्यो डड्डामा एकातिर काम अर्कोतिर। र मैले आफैले पाएको कुरा हो, यो प्रमाणित पनि भएको छ। डिकी लेख्ने ठाउँमा डिक्ची लेखेको र दुन्डुट भन्ने लेख्ने ठाउँमा दैदु लेखेको र ग्यालछिरिङ भन्ने नाममा ग्यालछिरिङ भनेको नाम हाम्रो गाउँमा हुन्छ ग्यालछिरिङ भनेर लेखेको, तर झ्यालछिरिङ लेखेको, उसको नागरिकता झ्यालछिरिङ भयो। यस्ता धेरै अप्ठ्यारोहरू भएको, यो भाषिक समस्याले गर्दाखेरि धेरै अप्ठ्यारो भएको हामीले महसुस गरेको, म आफैले भएको। त्यसैले गर्दाखेरि भाषा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले सबैले भाषा बोल्यो भने मेरो गाउँमा ग्युरु भन्ने हुन्छ। ग्युरु भनेको भेडाको सिङ, नेपाली भाषाबाट भेडाको सिङ। ग्युरु भन्ने नेपाली भाषाबाट लेख्न आउँदैन। जब ग्युरु भन्ने लेख्न आउँछ चुमिजम गुनाको पनि हाम्रो भाषाबाट यो मान्छेले बुझ्दै बुझ्दैन भनेको ठाउँमा गोने लेखेको छ। अर्को दोलेप भन्ने ठाउँ छ। दोलेप भनेको पनि नेपाली भाषाबाट लेख्न गाह्रो छ। दोलेप भनेको ठाउँमा के लेखाएको छ भन्दाखेरि दोलेप भन्नु नजाने पनि चुमिजम गुनाको त्यो पनि गोने लेखेको छ। र धेरै ठाउँहरूको नामहरू त्यसरी लेखेको छ। हाम्रो फिप्पी भन्ने छ, धनी जङ्गल हुनुपर्ने फिप्पर री, री भनेको जङ्गल, धनी जङ्गल भन्ने ठाउँमा त्यसलाई चाहिँ के लेखाएको छ, फिकुरी भनेर लेखाएको छ। यसको अर्थ छैन। र त्यो मात्र होइन, जीव जन्तुहरूको नाम पनि हामीले जङ्गा भन्छ, उत्तरी बाख्रा, जङ भनेको उत्तर, र भनेको बाख्रा, उत्तरी बाख्रालाई च्याङ्रा भनेको छ, त्यो अशुद्ध भयो। त्यो मात्र नभएर जङदियो भनेको त भ्याङलुङ भन्दो रहेछ। जङ भनेको उत्तरी भेडा भनेको हाम्रो भाषाबाट, तर जङदियो लेख्नुपर्ने ठाउँमा भ्याङलुङ भनेर लेखिएको छ। भनेपछि यसको शब्दहरू नमिलेको कुरा हामीलाई थाहा छ। त्यसैले हामीले पढ्दाखेरि पनि कहिलेकाहीँ हाम्रो मातृभाषा जानेको ठाउँमा कामलाई कम भन्छ, कामलाई कम भन्छ, कमलाई काम भन्छ। र त्यसरी स्टेज लगाउने ठाउँमा मातृभाषाले समस्या परेको, अब त्यो समस्या मुक्त भएको छ। त्यसले अन्तमा र यस ऐतिहासिक समारोहमा प्रमुख अतिथिको रूपमा प्रदेश सरकारको कार्यकारी प्रमुखको हैसियतमा सहभागी गराउनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सयौँ वीर शहीदहरूको बलिदानबाट प्राप्त संविधानको पूर्ण कार्यान्वयन र सोही सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्र भाग प्रदेश वागमती प्रदेशको सांस्कृतिक समृद्धि यात्रामा हातेमालो गर्न सबैमा अनुरोध गर्दै यस्ता कार्यक्रमले भाषा, कला र संस्कृतिलाई जगेर्ना गर्दै पछिल्लो पुस्तामा पुस्तान्तरण हुने आशा गर्दछु। र यति भन्दै लामो नसरिकन म एउटा गीत गाउँछु। त्यो गीत तामाङ भाषाको हुनेछ। बोल्छ यो चाहिँ पहिला सुरुवात कसरी गर्ने भन।
हामीले दोहोरोइ छ, पश्चिमीले दोहोरोइ नुवाकोट रसुवा धादिङमा बढी छ र हामीले यो दोहोरोइबाट हाम्रो तामाङको संस्कृति कल्चर सबै चाहिँ त्यो दोहोरोइमा प्रमाणित भएको छ। मेरो बाले भन्नुहुन्थ्यो, पहिला दोहोरोइमा पनि के लेखेको छ भन्दाखेरि मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ, समुद्रको मुख्य खोला ठुलो होला भनेको पुल पो ठुलो रहेछ, पहाड ठुलो हो भनेर सिँढी पो ठुलो रहेछ भनेर मेरो बाले भन्नुहुन्थ्यो। लामा ठुलो होला भनेको छेइ पो ठुलो रहेछ र चाहिँ के अरे सूर्य ठुलो होला भनेर चन्द्रमा पो ठुलो रहेछ, चन्द्रमा ठुलो भनेर ध्रुव तारा पो ठुलो रहेछ भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर त्यो गीतहरूमा हामीले उ गरेर चाहिँ सुरुवात गर्दाखेरि र एउटा दोहोरोइको एउटा टुक्का गाउँछु। साङ साङ धोबी साङ साङ सोलो साङ सोलो हो नेमा सर्की छोने ल साङ सोलो साङ सोलो हो नेमा सर्की छोने ल साङ सोलो उइकिलो कुण्ड लामे लामे लाला सके लाला मे ला क्यालो ला क्यालो भनेर लुम्दर गाउने। हामीले यो सबै छेउहरूको गाउने र पछि सुरुवात गर्ने त्यसरी चलन छ। अर्को गीत त अब तामाङ भाषाबाट धेरै छ र गीत भन्यो भने रातभरि नै लाग्छ, त्यसैले म गीत भन्दिनँ। अब एउटा सानो टुक्का भन्छु। सैखोले भन्ने गीत छ, त्यो अति नै महत्त्व छ हाम्रो गाउँमा गाउने। त्यतिखेर पहाडमा वारी र पारी हुन्थ्यो र एउटा वारी र पारी खोलामा पुल थिएन, त्यो भएपछि वारी र पारी गीत गाउने, त्यसको नामाकरण गरेर गीत गाउने।